जबसम्म नारायणी अस्पतालले नारायणी अस्पतालको भवन निर्माण हुँदैन तबसम्म यो सङ्घर्ष समिति त्यसमा निरन्तर सङ्घर्षमा रहिरहन्छ। नारायणी अस्पतालमा तपाईँ हेर्नुहुन्छ भने डाक्टरहरूले ओपिडी जहाँ टिनको छानामुनि बसेर उहाँहरूले गर्नुहुन्छ। डाक्टर रोडमा आउनु भनेको कति दुःखद कुरा हो। त्यो छिनोफानोको आवाज काम मात्र त्यो न्यायपालिकाको न्यायमूर्तिको कानमा पुगोस् र समयमा निर्णय होस्।
भोलि नै।
हामी त्यसको लागि हामीले दबाब रेली हिजो गरेको हो र हाम्रो सङ्घर्ष अहिले पनि थामिएको छ। अब हाम्रो सङ्घर्ष भनेको यो जनमत पार्टीले उठाएको कुरा होइन। योभन्दा अगाडि हामीले यसमा पहिलेदेखि पनि लागेको, अहिले हामीले न्यायपालिका र सम्बन्धित निकायसँग पनि पटक पटक हामी पनि फोन सम्पर्क गरेको, कुरा गरेको, जहाँ पहल जुन गर्नुपर्ने हो हामीले सबै ठाउँमा पहल गरेको हो।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई रेडियो सीमाञ्चल 95.1 मेगाहर्जको यो समसामयिक मूलक कार्यक्रम सीमाञ्चल बहसमा म मनोज पटेल यतिखेर उपस्थित भइसकेको छु। रेडियो सीमाञ्चल 95.1 मेगाहर्जले राजनीतिक, सामाजिक, शैक्षिक, स्वास्थ्यसँग जोडेका तमाम विषयवस्तुमाथि चाहिँ चर्चा परिचर्चा कार्यक्रम सीमाञ्चल बहसमा गर्दै आएको छ र यतिखेर जनजीवनसँग एकदमै जोडिएको विषय स्वास्थ्य को बारेमा र स्वास्थ्यसँग लिएर नारायणी उपक्षेत्रीय अस्पतालको सुधारको लागि र भवन निर्माणको लागि अहिले पर्सा जिल्लाका नागरिक अगुवाहरू भनौँ, राजनीतिक कर्मीहरू भनौँ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू एकजुट भएर चाहिँ अहिले आन्दोलनको बिगुल फुकिसक्नु भएको छ। उहाँहरू आज यही विषयमा सेरोफेरो रहेर मसँग कुराकानी गर्नको लागि सीमाञ्चल बहसमा यतिखेर हुनुहुन्छ नागरिक समाज सङ्घर्ष समिति पर्साको नेतृत्व गरिरहनु भएको पूर्व प्रदेशसभा सदस्य एवं नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि राजेश्वर प्रसाद तेलीज्यू। सर्वप्रथम म यहाँलाई सीमाञ्चल बहसमा स्वागत गर्छु। रेडियो सीमाञ्चलको सीमाञ्चल बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब नारायणी अस्पतालको विषयमा जहिले पनि एउटा गुनासो आइरहन्छ, नारायणी अस्पतालको व्यतिथिको विषयमा, नारायणी हस्पिटलको भ्रष्टाचारको विषयमा, नारायणी हस्पिटलको सुधारको विषयमा तमाम विषय पटक पटक चाहिँ चर्चामा आइरहेको छ। यतिखेर तपाईँहरू चाहिँ भवन निर्माणमा जुन ढिलाइ भइरहेको छ यसलाई छिटोभन्दा छिटो ग्रिन सिग्नल पाउनु पर्यो भनेर बिगुल फुक्नु भएको छ। किन यहाँहरूले भनेर या पहल गरेर भएन कि तपाईँहरू एकैचोटि अब र्याली, आन्दोलन, धरनै बस्ने अवस्था आयो? यो किन आयो अवस्था आयो यस्तो?
अब यो त के छ भने हामी तपाईँहरूको सामनेको नारायणी अस्पतालको जुन अवस्था स्थिति छ हामी सबैले दिनदिनै हेरिराखेको गइराखेको, कोही न कोही पर्सा जिल्लाका कोही न कोही आफ्नो नजिकका मान्छे नारायणी अस्पतालमा उपचारको क्रममा आउने जाने क्रम भइराखेको छ। नारायणी अस्पताल भनेको नेपालकै जेठो हस्पिटलमध्ये अब भेलीमा काठमाडौँ यता मधेस बाहिर भन्नुहुन्छ भने काठमाडौँमा वीर हस्पिटल सँगसँगै हाम्रो नारायणी अस्पताल पनि सुरुवात भएको अवस्था हो। नारायणी अस्पताल बन्दाखेरि नारायणी अस्पताल सञ्चालन भएको बेला सायद मलाई लाग्छ वीरगन्जमा जुन अहिले जति स्वास्थ्य अहिले अस्पतालहरू चाहे अब यहाँ जति व्यवस्था भएको छ, अरू सबै नेसनल मेडिकल लगायत अरू यहाँ थुप्रै छन्, त्यो बेला कोही पनि थिएन, नारायणी अस्पताल मात्रै थियो। तर नारायणी अस्पतालको तपाईँ वास्तवमा हेर्ने हो भने तपाईँ त्यो रोडभन्दा पूर्वपट्टि यता प्रसुतिगृह छ, उता तपाईँको पश्चिमपट्टि दुइटैपट्टिको बिल्डिङ, पश्चिमपट्टिको बिल्डिङ त एकदमै कम काम नलाग्ने खण्डर स्थितिमा भइसकेको अवस्था छ र पूर्वपट्टिको जुन प्रस्तुति गृह छ उतातिर अलिकति काम चलाउँ मात्र, तर त्यो पनि एकदम जोखिमपूर्ण भवन छन्, पर्याप्त पनि छैन, जोखिमपूर्ण छ।
र पर्याप्त पनि छैन।
पानी परेको बेला पानी चुहिन्छ। अब त्यहाँ स्वास्थ्य लिने र स्वास्थ्य सेवा लिने र स्वास्थ्य सेवा दिने दुईटा एकदम चिन्तित अवस्थामा छन्। अब नारायणी अस्पतालको अवस्था हेर्ने भने यो नारायणी अस्पतालको अवस्था स्थिति र त्यहाँको भवन निर्माणमा त्यहाँका डाक्टरहरू र त्यहाँका अरू जुन जिम्मेवार नारायणी अस्पतालप्रति हुनुहुन्छ उहाँहरूले पटक पटक सम्बन्धित ठाउँमा सम्बन्धित पटक पटक उहाँहरूले आफूबाट उहाँहरूले प्रयास गरिराख्नु भएको छ, गरेको पनि उहाँ ठाउँ ठाउँमा उहाँहरूले गर्नु पनि भएको छ। तर अन्तिममा एउटा हुन्छ अन्तिम अवस्था आइसकेपछि त्यहाँ हाम्रा नारायणी अस्पतालकै चिकित्सक, त्यहाँका कर्मचारी, स्वास्थ्यकर्मी, नर्स मिलेर भर्खरै 18 गते, यही माघको 18 गते उहाँहरू आफ्नो एकदम युनिफर्ममै प्रदर्शन गर्नुभयो।
कर्मचारीहरू, चिकित्सक कर्मचारीहरू र्यालीसहित धरना बस्ने स्थिति आयो।
त्यो प्रदर्शन गरेको समाचार तपाईँहरू जस्तै मिडियाबाट हामीले पनि थाहा पाए, हामी पढे, सुने। त्यसपछि हाम्रो नागरिक, वीरगन्जकै नागरिक समाजको एउटा गम्भीर ध्यान भयो, नारायणी अस्पताल भनेको हामी सबैको हो, नारायणी अस्पताल वास्तवमा जीर्ण अवस्थामा छ, नारायणी अस्पताल भवन बन्नुपर्छ भनेर सबैको ध्यान केन्द्रित भइसकेपछि त्यहाँको सबै वस्तु अवस्था स्थिति बुझ्दाखेरि त्यहाँबाट पहलहरू निरन्तर चाहिँ भइराखेको।
यसलाई अब कतिपय नेताजी, म तपाईँलाई यहीँनिर रोक्छु, कतिपयजनाले यसलाई कसरी लिएको छ भने अब हुँदाहुँदै यस्तो स्थिति आइसक्यो कि चिकित्सकहरू, डाक्टरहरूलाई युनिफर्ममै चाहिँ जनताको स्वास्थ्य सेवा राम्ररी प्रत्याभूति दिनको लागि, नारायणी अस्पतालको व्यथिति हटाउनको लागि र जुन भवन निर्माणको जुन तगारो छ त्यसलाई फुकाउ गर्नको लागि धरनामा बस्नुपर्ने अवस्था आइसकेपछि यहाँहरूलाई, यहाँको नागरिक समाजलाई चाहिँ यसले चाहिँ घचघचायो। अझ भन्नुपर्दा यहाँहरूलाई लाज लाग्यो, यहाँहरू लज्जित हुनुभयो। अनि त्यसपछि यहाँहरू चाहिँ अब हामी पनि लाग्नुपर्छ भनेर लाग्नुभयो।
एकदम यो कुरो ठिक हो। पहिलेदेखि नै यो अस्पतालको भवनको बारेमा हामीले लागिराखेको मान्छे हो। किनभने जुन भवन अहिले 500 शैय्याको भवन निर्माण गर्ने सम्बन्धमा एउटा कुरा भयो। अर्को कुरो एक पक्षले त्यहाँका नारायणी अस्पतालका जुन जिम्मेवार नारायणी अस्पतालप्रति जसले एउटा विकास समिति लगायत त्यहाँका डाक्टरहरू सबैको मेसु सबैजनाको दायित्व के भने नारायणी अस्पतालको भवन पनि राम्रो होस्, त्यहाँका सेवा लिने सेवाग्राहीले पनि हरेक किसिमको सेवा सुविधा समयमा राम्रोसँग सहज ढङ्गले पाओस् भनेर नारायणी अस्पतालको उद्देश्य हो। तर उहाँहरूको प्रयास आफू गर्दा गर्दै उहाँले अन्तिम अवस्थामा आएर अब हामीले प्रयास गर्दा गर्दै पनि अब हामीले हाम्रो आवाज या हामीले गरेको पहल अलिकति नभएपछि अति अब कुनै त्यहाँ नारायणी अस्पतालमा तपाईँ हेर्नुहुन्छ भने डाक्टरहरूले ओपिडी त्यहाँ टिनको छानामुनि बसेर उहाँहरूले गर्नुहुन्छ।
भनेपछि चिकित्सकहरूको आन्दोलनमा यहाँहरूको साथ, सहयोग, समर्थन छ।
डाक्टर रोडमा आउनु भनेको कति दुःखद कुरा हो, हामी सबैले बुझेको। डाक्टर रोडमा हतपति आउँदैन, स्वयं नारायणी अस्पतालकै हो के
तर यहाँको शासन प्रशासन, राजेश्वरजी, तर यहाँको शासन प्रशासन, यहाँको नियमन निकाय, उनीहरूलाई लाज लाग्दैन डाक्टरहरूलाई, इन्जिनियरहरूलाई यसरी रोडमा आइराख्दाखेरि?
एकदम यो हाम्रो एकदम लाज मर्ने कुरा हो, लाज लाग्दो कुरा हो। नारायणी अस्पतालको बारेमा डाक्टर एउटाका त्यहाँ अब डाक्टर, चिकित्सक, नर्स, स्वास्थ्यकर्मी समेत सबैजना रोडमा आउनु भनेको धेरै दुःखद कुरा हो। र त्योभन्दा पनि दुःखद कुरा के हो भने नारायणी अस्पतालको अन्तिम अवस्थामा कुन बेला त्यहाँ के घटना हुन सक्छ केही ठेकान छैन। जुन भवनको स्थिति अवस्था छ, कुनै अहिले गाहुवामाईको कृपा र अलखिया बाबाको कृपाले त्यहाँ कुनै किसिमको त्यो किसिमको घटना नघटोस्, घटेको पनि छैन। तर बिल्डिङको भवनको अवस्था हेर्दाखेरि जुनसुकै बेला पनि अहिले हामी तपाईँ सबैले सुनिराखेका छौँ कि ठाउँ ठाउँमा बेला बखतमा चाहिँ भूकम्पहरू आइरहेको, आँधीबेहरी आइरहेको अवस्था स्थिति छ होइन। त्यो अवस्थाले गर्दा एकदम चिन्ताले सताएको छ। सधैँ त्यहाँ कमसेकम नारायणी अस्पतालमा कमसेकम दिनौ 1000 भन्दा बढी ओपिडीमा बिरामीहरू आउनुहुन्छ। कमसेकम त्यहाँ 30 देखि 35 लाखसम्म सेवाग्राहीले सेवा लिन्छन्।
अब यो अस्पतालको अवस्था दयनीय छ।
अस्पतालको एकदम अवस्था, तर यो अस्पतालको अवस्थामा दयनीय भवनमा सबभन्दा भवनको कुरामा के हो भने एकदम चिन्ताको विषय के हो भने 2075 सालमा सरकारले एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम ल्यायो। जुन बेला 74-75कै सङ्घीयतामा जुन बेला हामी प्रवेश गरे त्यो बेला नै सातै प्रदेशमा यो कार्यक्रम आएको हो।
यसलाई सङ्घीय अस्पतालको रूपमा बनाइयो र 500 अस्पताल, 500 बेड बनाउने भनेर।
यो यसलाई सङ्घीय अस्पतालको रूपमा विकास गर्ने र त्यसको लागि नीति तथा कार्यक्रममा आयो। त्यसलाई एलएमबी आइएसमा एन्ट्री पनि भयो योजना, त्यो सबै भएर टेन्डर प्रक्रिया पनि भइसकेको हो। 2076 साल 1 महिना 8 गतेमा तपाईँहरूले मिडियाहरूमा खबर हुँदाको विभिन्न सञ्चार माध्यममा हेर्दाखेरि सहरी विकास तथा भवन निर्माण विभागले टेन्डर गरेको छ। त्यो सूचना अहिले पनि होला।
तर त्यसपछि त्यसमा मुद्दा पर्यो,
तपाईँहरूले खोज्ने त्यो सूचना भयो, टेन्डर पनि भयो, टेन्डर पनि खोलियो। टेन्डर तपाईँको लगभग उसको लागत अनुमान त्यो बेलाको अवस्था हेर्दाखेरि हामीले त्यो 1 अरब 55 करोड 53 लाख 84 हजार 75 रुपियाँको लागत इस्टिमेट भएको टेन्डर भएको थियो। टेन्डर पनि खोलियो, टेन्डर पनि पर्यो, तर सहरी विकास तथा भवन निर्माण विभागले हाम्रो यही पर्सा जिल्लाका सघन सहरी विकास तथा भवन निर्माण आयोजना पर्साको जिम्मा दियो। त्यसले यो टेन्डर खोल्यो, टेन्डर पनि पर्यो। टेन्डर परिसकेपछि त्यसमा कहाँ कागजपत्रमा त्रुटि भयो,
त्यसपछि अदालतसम्म गयो।
त्यसपछि त्यो अदालतमा यही हाम्रो वीरगञ्जकै उच्च अदालत, हाम्रो अस्थायी इजलास उच्च अदालतमा परमादेश चाहिँ सहरी विकासले दियो, ठेकदारले सम्बन्धित कन्ट्र्याक्टरले दियो। यसले यहाँबाट के छिनु पर्यो त्यो मुद्दा हामीले त्यति अध्ययन चाहिँ भित्री अध्ययन गरेको छैन।
तर यो अब यसरी चाहिँ अदालत, हजुर हजुर,
तर मुद्दामा परमादेशमा चाहिँ त्यो बेला गयो होइन, गइसकेपछि एउटा अदालत यहाँ हाम्रो उच्च अदालतले एउटा निष्कर्षमा पुर्याएर जिम्मा लगाइयो, त्यही पनि निर्माणको काम सुरु भएन र यो मुद्दा अन्तिममा चाहिँ अब सर्वोच्चमा पुग्यो परमादेश होइन। अब सर्वोच्चमा गएर पनि यो करिब करिब झन्डै 5 वर्षको अवस्थामा अहिलेसम्म अस्पताल जस्तो संवेदनशील विषयलाई अहिलेसम्म अड्काएर राख्नु कहीँ न कहीँ राज्यले यसमा चुकेको जुन
के छ यहाँहरूको विचारमा?
जिम्मेवार विभाग छ या जुन जिम्मेवार निकाय छ त्यो कहीँ न चुकेको अवस्था छ।
अब यहाँहरू यसको विषयमा छलफल गरिरहनु भएको छ, यसमा के छ? अब अदालतमा अब यो मुद्दा चाहिँ हेर्दा हेर्दैमै छ। अहिले तपाईँको विचाराधीन अवस्थामा रहेको मुद्दालाई तपाईँहरूको यो आन्दोलन, यो र्याली या यो धरनाले चाहिँ के सन्देश दिन खोजेको छ? अदालतले छिटो गरिदिनु पर्यो, अदालतको निर्णयलाई प्रभावित गर्न खोजिएको हो, अदालतमाथि यहाँलाई विश्वास छैन कि कहीँ न कहीँ यसमा राजनीतिक दबाव या मा के के कारणले गर्दा चाहिँ अदालतले यसलाई रोकिराखेको अवस्था छ?
अब यसमा यो एउटा भन्नुहुन्छ भने हामीले न्यायपालिकालाई, सम्मानित अदालतलाई, सम्मानित न्यायपालिकालाई हामीले प्रभावित गर्न खोजेको होइन। हाम्रो एउटै उद्देश्य के हो भने समयमा नारायणी अस्पताल भवन बन्नु पर्यो, उसले पाउनु पर्यो। अदालतमा, सम्मानित अदालतमा भएको एउटा संवेदनशील मुद्दा त्यसलाई समयमा 5 वर्ष एउटा परमादेशलाई अड्काएर राख्नु यो दुखद कुरा हो। यो सँगसँगै अरू प्रदेशमा यही योजनाहरू साथै प्रदेशमा भएको, अरू अरू प्रदेशमा तपाईँ गएर भवन निर्माण भएर त्यहाँ सुचारू भइसकेको अवस्था छ। तर हामीले यहाँ भवन त के पाउनु, अहिलेसम्म त्यसको एउटा केही सुरु पनि भएको छ, अहिले अन्यलमै अवस्था छ।
तर तपाईँहरू नेताजीहरू, तपाईँहरू त संसाधनमा जानुहुन्छ, तपाईँ
अब हामी एउटै के हो भने हाम्रो अहिलेसम्म तपाईँहरूको जुन यही माध्यमबाट अहिले पनि हामी यो हाम्रो एउटै के हो भने समयमा जहाँ यसलाई जहाँ ऊ भएको छ सम्मानित अदालतबाट यसको चाहिँ मुद्दाको छिनोफानो हुनु पर्यो। छिनोफानो भइसकेपछि एउटा प्रक्रियामा जान्छ, एउटा त्यो कामको सुरु हुन्छ। 5-5 वर्ष एउटा स्वास्थ्य जस्तो संवेदनशीललाई अड्काएर राख्नु भएन, रोकेर राख्नु भएन होइन।
रोकेर राख्नु भएन। तर अब यहाँहरू आफै एकजना नेपाली काङ्ग्रेसका, मतलब नेपाली काङ्ग्रेसले लामो समयसम्म देशको नेतृत्व गर्दै आएको पार्टी हो, त्यो पार्टीबाट यहाँ आफै बिलङ गर्नुहुन्छ।
यो
प्रदेश सांसद तपाईँ रहिसक्नु भएको छ। यहाँका पर्सा जिल्लाका नेपाली काङ्ग्रेसका थुप्रै सांसदहरू अहिले मन्त्रीज्यूहरू पनि संसदमा हुनुहुन्छ। तपाईँहरू कानुन बनाउने बेलामा चाहिँ कस्तो कानुन बनाउनुहुन्छ कि यस्तो नागरिकसँग जोडिएको कुरा, स्वास्थ्य भयो, रोड नाला भयो या वीरगञ्जको रोड फराकिलोको पनि मुद्दा तपाईँ हेरिरहनु भएको छ, लामो समय भइसक्यो, त्यसको छिनोफानो नभएर चाहिँ विकास निर्माणै प्रक्रिया चाहिँ ठप्प भएको, यस्तो कुराहरूमा कहीँ अब नयाँ कानुन बनाएर दिनुपर्छ कि जस्तो लाग्दैन यहाँहरूलाई?
होइन, कानुनमा यो त्रुटि भएको होइन। कानुनमा तपाईँको बकायदा संविधानमा तपाईँको धारा 35 मा तपाईँ हाम्रो यो जुन हामी आन्दोलन गरेका त्यो हाम्रो आन्दोलन होइन, हाम्रो मानवको अधिकार नै हो। हामी स्वास्थ्य हाम्रो अधिकार नै हो, एकदम उल्लेखित नै हाम्रो छ, हाम्रो मौलिक अधिकार नै हो, हाम्रो हक अधिकारकै कुरा हो।
शिक्षा स्वास्थ्य, शिक्षा, स्वास्थ्य, रोजी रोटी मानवको मौलिक हक हो यो।
यसमा पार्टीगत कुरा गर्नु मन छ, नारायणी अस्पतालले न जाति हेर्छ, न पार्टी हेर्छ, न धर्म हेर्छ, उसले मानव हेर्छ र मानवताको सेवा दिन्छ। नारायणी अस्पतालले कुनै पार्टी विशेष र धर्मको र मगजको त्यो नारायणी अस्पताल होइन। नारायणी अस्पतालमा सम्पूर्ण पार्टी, जाति, धर्म, मगजको मान्छे जो कोही पनि भयो भने नारायणी अस्पतालले सेवा दिन्छ र सेवा गरिराखेको अवस्था हो। त्यो भएर हामीले पनि एकदम इमान्दारीका साथ अहिले नारायणी अस्पतालले मैले 100 वर्षदेखि धेरैको जान बचाए, धेरैको सेवा दिए गरे, तर अब मलाई वीरगञ्जवासीले बचाउनु पर्यो भनेर नारायणी अस्पतालले एकदम त्यहाँको आवाज गुन्जिरहेको अवस्था छ। त्यो
अहिले नारायणी अस्पताललाई बिरामी भइसकेको अवस्था छ।
एकदम नारायणी अस्पतालले बिरामी भएको अवस्था छ, त्यहाँको आवाज आइरहेको छ, अब मलाई बचाऊ। हामी धेरै वीरगञ्जवासीलाई धेरैले हामी बचाए, हाम्रो पूर्वजलाई बचाए। त्यो भएर हामीले आफ्नो लागि हामी धेरै वीरगञ्जका वासीले हरेक कालखण्डमा देशको अवस्था स्थिति फेर्नमा हामी लागे, हरेक कालखण्डमा हामी आन्दोलन जे सबै गरे। यहाँका धेरै शहीदहरू पनि हुनुभएको छ, तपाईँको ऐतिहासिक आन्दोलन पनि वीरगञ्जमा भएको छ। तर हामी देशको लागि गरे, समग्र हामी राष्ट्रको लागि गरे, प्रदेशको लागि गरे, तर यो भनेको हाम्रो लागि र हाम्रो सन्ततिको लागि हो। यो हाम्रो जीवनको, हाम्रो जीवन पद्धति, हाम्रो आफ्नै स्वास्थ्यको लागि हो। त्यो भएर यसमा हामी सबै जुट्नुपर्छ, लाग्नुपर्छ। यसको लागि हामीले मात्र यो अहिले एउटा
तर यो न्यायालयसँग प्रत्यक्ष जोडिएको कुरा हो। म राजेश्वरजी त्यहाँनिर म जोड दिइरहेछु, किनभने अब धरना दिएर आन्दोलन गरेर न्यायालयलाई त प्रभावित गर्न सकिँदैन। यो किन यो ढिलाइ भइरहेको छ? त्यहाँ कहीँ नारायणी अस्पतालको प्रशासनिक कक्षमा केही कमी कमजोरी छ कि, त्यहाँको मेसीज्यूहरूले त्यो पहल नगरेको हो कि, सहरी भवनले चाहिँ पहल नगरेको हो कि, सहरी सघन जुन कार्यालय छ त्यसले पहल नगरेको हो कि, यो ठेकदारहरूको चाहिँ जुदाजुदको कारणमा नारायणी अस्पतालको भवन निर्माण प्रक्रियालाई चाहिँ बन्धक बनाइएको छ।
यसमा खासै भन्ने हो भने यो भवन निर्माणको सवालमा अरूको कामको म भन्नु, भवन निर्माणको सवालमा मलाई लाग्दैन। नारायणी अस्पतालका जुन जिम्मेवार त्यहाँ हुनुहुन्छ, मेसुदेखि त्यहाँका सबैजना यसमा चिन्तित हुनुहुन्छ। उहाँहरू नसकेर नै त्यहाँको हाम्रो स्वास्थ्यकर्मीहरू रोडमा आउनुभएको हो। यो निर्माणको वास्तवमा नारायणी अस्पतालले न ठेका गरेको हो, न केही गरेको हो। ठेका गर्ने निकाय भनेको सहरी विकास भवन निर्माण विभाग हो, राज्यले उसलाई जिम्मा दिएको हो, हैन?
तर अब अर्को कुरो पनि आइरहेको छ। लामो समयसम्म झन्डै 5 वर्ष भइसक्यो, 5 वर्षसम्म यहाँहरूले केही बोल्नु भएन।
त्यो भएर
यहाँहरूले त्यसरी चाहिँ धरना आन्दोलन या अदालतकै श्रीमानज्यूहरूलाई चाहिँ भेटेर, त्यहाँ अदालतकै कर्मचारीहरूलाई भेटेर यो चाहिँ मुद्दालाई छिटो टुङ्ग्याइदियो भनेर यहाँहरूले पहल गर्नु भएन। तर यहाँहरू त्यहाँ अदालतमा गएर पहल गर्नुभन्दा पनि यहाँहरू अब रोडबाटै चाहिँ यसको छिनोफानो खोजिरहनु भएको छ। कतै यो जनमत पार्टीले चाहिँ यो मुद्दालाई लिएर अगाडि बढिसकेपछि तपाईँहरू पनि होइन हामीहरू चुक्यौँ, हामी पनि लाग्नुपर्छ भनेर त लाग्नु भएको होइन राजेश्वर सर्तेलजी?
होइन यो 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 तपाईँले उठाएको कुरा यो जनमत पार्टीले उठाएको कुरा होइन। योभन्दा अगाडि हामीले यसमा पहिलेदेखि पनि लागेको, अहिले हामीले न्यायपालिका र सम्बन्धित निकायसँग पनि पटक पटक हामी पनि फोन सम्पर्क गरेको, कुरा गरेको, जहाँ पहल जुन गर्नुपर्ने हो हामीले सबै ठाउँमा पहल गरेको हो। पहल हुँदाहुँदै पनि समयमा चाहिँ यो पहल हुँदाहुँदै समय बित्दै गयो, पहल हुँदै गयो, हामी आशावादी हुँदै गए, तर अन्तिममा चाहिँ अब कुरेर बस्ने बेला छैन। अब नारायणी अस्पतालको स्थिति अवस्था एकदम चिन्ताजनक छ। दिनदिनै त्यहाँ बिरामीको सङ्ख्या बढ्ने क्रममा छन्, तर अस्पतालको स्थिति र परिस्थिति झन् झन् बिरामी हुँदै बिग्रिँदै गइरहेको अवस्था स्थिति छ।
अब मुद्दालाई किनारा लगाउनको लागि, मुद्दालाई किनारा लगाउनको लागि अदालतले यदि ढिलाइ गर्यो, सर्वोच्च अदालतले ढिलाइ गर्यो भने अब यहाँहरूसँग, वीरगञ्जको नागरिक समाजसँग, नागरिक अगुवासँग, नागरिक समाज सङ्घर्ष समितिसँग अब विकल्प के छ त?
भोलिको दिनमा कदा कदापि नारायणी अस्पताल विकल्प अहिले हाम्रो के छ भने सम्मानित अदालतमा यो विचाराधीनमा छ। आउने भोलि नै 28 गते यो मुद्दाको निशा जारी भइसकेको छ। 28 गते नै सर्वोच्च अदालतमा पेशी छ। हामीले मुद्दालाई प्रभावित पार्न खोजेको होइन। हाम्रो के वीरगञ्ज जनताको, वीरगञ्ज हाम्रो नागरिक समाजको, वीरगञ्जको पर्सेली जनताको आवाज के हो भने सम्बन्धित ठाउँमा, सम्बन्धित निकायमा, चाहे सरकार होस्, देश चलाउने भनेको व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका हो, तिनटै हो।
र कार्यपालिका
तर दुईटा मुद्दा के हो भने यसमा चुकेको के हो भने न्यायपालिका र हाम्रो व्यवस्थापिका हो। तर यो न्यायपालिकामा कमसेकम न्यायपालिकाका न्यायमूर्तिको कानमा नारायणी अस्पतालको अवस्था स्थितिको बारेमा उहाँहरूको न्यायमूर्तिको कानमा पुगोस्। कानमा उहाँहरूको पुगिसकेपछि स्वास्थ्य जस्तो संवेदनशीललाई हामी समयमा कमसेकम छिन फानो भयो भने, टुङ्ग्यो भने अरू गर्ने निकाय त अरू गर्छ नि, त्यसलाई सम्बन्धित न्यायपालिकाले त उनी निर्माण गर्ने होइन। तर मुद्दा गइसकेपछि त्यसलाई समयमा जे गर्नुपर्ने हो, समयमा छिनो फानो होस्, त्यो छिनो फानोको आवाज काम मात्र त्यो न्यायपालिकाको न्यायमूर्तिको कानमा पुगोस् र समयमा निर्णय होस्।
अब जस्तै कि भोलि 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 नै 28 गते हो, भोलि नै
हामी त्यसको लागि हामीले दबाब रेली हिजो गरेको हो र हाम्रो सङ्घर्ष अहिले पनि थामिएको छ। अब हाम्रो सङ्घर्ष भनेको यो न्यायपालिकाले निर्णय गरेर होइन, भोलि हो र हामीले भोलिसम्म मात्र होइन।
28 गतेसम्म, भोलिसम्म यहाँहरू कुर्नुहुन्छ,
अब हाम्रो के छ भने हामीले न्यायपालिकाले निर्णय एउटा गरिसकेपछि या त्यो गरेको बोलपत्रलाई सदर गर्छ या बदर गर्छ, दुईटा मध्ये एउटा हुन्छ। तर न्यायपालिकाले बाटो खोलिदियो भने, एउटा न्यायपालिकाले त्यसलाई खुला गरिदियो भने, ओपन गरिदियो भने हाम्रो नागरिक समाजको अब के हो भने जबसम्म नारायणी अस्पतालले नारायणी अस्पतालको भवन निर्माण हुँदैन तबसम्म यो सङ्घर्ष समिति त्यसमा निरन्तर सङ्घर्षमा रहिरहन्छ। अब रह्यो कुरो न्यायपालिकाले भोलिको दिनमा कस्तो निर्णय दिन्छ, त्यो निर्णयको हामी समीक्षा गरेर अगाडि बढ्ने, त्यो पनि हामीले एक दुई दिनमै भोलि हेरेर न्यायपालिकाको हामी वाच एन्ड सीमा छौँ, न्यायपालिकाले कस्तो निर्णय दिन्छ।
कसरी अगाडि बढ्ने?
त्यसपछि हामी न्यायपालिकाको निर्णय आइसकेपछि त्यसको हामी अध्ययन गरिसकेपछि हामी कानुन विधिसँग, हामी सम्बन्धित निकायसँग, अरू सरकारवालासँग बृहत छलफल गरेर हामी कसरी अगाडि बढ्ने हो र त्यो बढ्ने क्रममा कसरी हामीले चाँडोभन्दा चाँडो हाम्रो भवन निर्माणको काम सुरु होस्। भवन निर्माणको काम नसुरु हुन्जेलसम्म हामी चाहिँ चुप लागेर बस्नेवाला छैन।
अब अन्तमा हामी आइसकेका छौँ हामी।
हाम्रो त्यो किसिमको एउटा छ विकल्प रहितको सङ्कल्प।
हजुर हजुर हजुर,
हाम्रो यो सङ्घर्ष समितिको एउटै एक बुन्दामा छ विकल्प रहित सङ्कल्प। हाम्रो सङ्कल्पमा कुनै विकल्प छैन। हामीले त्यसको लागि जे गर्नुपर्ने नारायणी अस्पतालको लागि बन्नै पर्छ, त्यसको विकल्पै छैन।
नारायणी हस्पिटलको भवन बन्नै पर्यो।
कुनै विकल्प छ भने तपाईँ नारायणी अस्पतालको कुनै विकल्प छैन। नारायणी अस्पताल बन्नु पर्यो। फेरि त्यो कुनै लामो यसलाई अब कुनै चहल खेल गरेर लामो कसैले चहल खेल गर्न खोज्यो भने हामी चुप लागेर बस्न सक्दैनौँ।
तर अर्को कुरा पनि आइरहेको छ, अर्को कुरो आइरहेको छ के भने नारायणी अस्पतालको भवन बन्नुपर्छ, सबैको पर्सावासीको, तराईवासीको सबैको यसमा जोरदार माग छ, नारायणी अस्पताल बन्नुपर्छ, 500 शैय्याको बन्नुपर्छ। तर नारायणी अस्पतालकै छेउछेउमा ठुला ठुला अस्पतालहरू बनिरहेको छ, सरकारको जुन निर्देशिका छ त्यसलाई उल्लङ्घन गरेर अस्पतालहरू बनिरहेको छ। इभेन नारायणी अस्पतालकै नामै नामाकरणै गरेर छुट्याएर अर्को नारायणी हस्पिटल बनाएर चाहिँ व्यथितिहरू त्यो नारायणी क्षेत्रमा बसेको छ। मेडिकल सेक्टरमा पर्सा जिल्लामा चाहिँ लुट मचेको छ, वीरगञ्जमा चाहिँ राम्ररी स्वास्थ्य सेवा जनताले पाइरहेको छैन, नारायणी हस्पिटलमा भ्रष्टाचार छ, कर्मचारीहरूभित्र विवाद छ, कर्मचारी भर्नामा पनि विवाद छ। यो कुराहरूमा पनि तपाईँहरूको ध्यान छ कि छैन?
अब यो कुरो तपाईँले भन्नुको एकदम ठिक कुरा हो, यसमा कुनै तपाईँले उठाएको कुराहरू एकदम ठिक हो, सही हो, होइन। तर त्योभन्दा पनि ठुलो भनेको के हो भने अहिले हामी एउटा भवन चाहिँ त्यो मुद्दा पनि हो, त्यो सुधार पनि हुनुपर्छ र त्यो भन्दा पनि सबभन्दा ठुलो मुद्दा भनेको हाम्रो भवन हो। भवन भइसकेपछि हामीले कमसेकम भवन भइसकेपछि अरू कुराहरू यथावतहरू हामी त्यसमा अरू सुधारका कुराहरू जुन त्यहाँ अस्पतालभित्रका जति जे जति कमी कम व्यतिथि जे कमी कमजोरी छ जुन ठाउँबाट छ त्यसको लागि पनि हामीले पटक पटक त्यसलाई बिस्तारै बिस्तारै त्यो पनि हामी गर्दै जाने।
व्यथितिहरू जे छ
अब त्यहाँ अलिकति बहाना आयो के भने नारायणी अस्पतालकै भवनको अवस्था स्थिति छ, हामी कहाँ चेक गर्ने ठाउँ छैन। वास्तवमा डाक्टरहरू चिकित्सकहरूले चेक गर्ने ठाउँको वातावरण हुनु पर्यो, होइन?
भनेपछि पहिला भवन देऊ, त्यसपछि अन्य कुराहरूमा पनि यहाँहरूको ध्यान रहन्छ।
हो, त्यहाँ करोडौँ करोडका हाम्रो इक्विपमेन्टहरू छ, तर हामीले त्यसलाई सदुपयोग गर्न पाएका छैन। त्यसबाट हाम्रो लाभग्राही हामी बिरामीहरूले समयमा त्यसबाट सेवा पाइरहेको अवस्था छैन, सञ्चालन गर्ने ठाउँ छैन। एकदम त्यहाँ एकदम स्थिति परिस्थिति तपाईँको भवनको स्थिति सारा स्थिति छ, त्योभन्दा पनि भवनको एकदम दयनीय स्थिति छ। त्यो भएर पहिला भवनको काम सुरु हो। भवनको काम भइसकेपछि हामी सबै भवनमा सबैको अरू अन्य सुधारका कामहरू बढ्छ।
अन्य सुधारको काम पनि अगाडि बढ्छ। हवस् त राजेश्वरजी, हामी कार्यक्रमको समयमा पनि बाधिएको कारणले गर्दा चाहिँ अझ बहसका धेरै मुद्दाहरू, धेरै विषयहरू थियो, तथापि म यो छलफललाई यहीँनिर अहिले बिट मार्न चाहन्छु, छुट्याउन चाहन्छु। जाँदा जाँदै यो सङ्घर्ष समितिको विषयमा एक शब्दमा आधा मिनटमा पर्सेली जनतालाई भन्नु पर्यो भने भोलि 28 गते चाहिँ यसको मुद्दा पेशी भइरहेको छ, श्रीमानज्यूहरूको कस्तो यसमा ध्यान हुन्छ? यदि टुङ्गो लागेन भने अब पर्सा जिल्लावासीसँग तपाईँहरूको नागरिक समाज सङ्घर्ष समिति छ, सङ्घर्ष समितिले के अपेक्षा गरेको छ?
हाम्रो एउटा अहिले अपेक्षा के छ भने हाम्रो नागरिक समाजको हामीले यो 8-10 दिनदेखि हामी निरन्तर चाहिँ यो हरेक ठाउँमा हामीले यो दबाव र सम्बन्धित ठाउँमा पनि हामीले प्रयास गर्ने काम गरेका छौँ। खालि दबाव मात्र होइन, र सम्बन्धित ठाउँमा सबभन्दा पहिला जहाँ अड्किएको गाँठो छ त्यो गाँठोलाई फुकाइदिनु पर्यो, खुल्ला गरिदिनु पर्यो। त्यसपछि त्यसको हामी समीक्षा गरेर फेरि हामी पर्सेली जनतासँग, वीरगञ्जवासीसँग, सम्पूर्ण यहाँका बुद्धिजीवी, नागरिक समाज, जिम्मेवार जो नारायणीप्रति चिन्तित र चिन्ता गर्ने व्यक्तिहरूसँग, बौद्धिक व्यक्तित्वसँग पनि हामी भोलिका निर्णयको बारेमा हामी समीक्षा गरेर हामी समीक्षा गर्छौँ र समीक्षा गरिसकेपछि एउटा निष्कर्षमा पुगेर भोलि हामी सबै पर्सेली जनतालाई सम्मानित अदालतले के गर्यो,
के छ यहाँलाई आशा छ भोलि एउटा सही निर्णय आउँछ, एउटा शुभ सङ्केत आउँछ,
एकदम हामी आशावादी छौँ। तपाईँहरूको यस्तै सञ्चार माध्यमबाट सम्बन्धित निकाय न्यायमूर्तिको कानमा यो पनि आवाज गुन्जोस्, पुगोस्। हामी पशुपतिनाथसँग, गहवामाईसँग, लखिया बाबासँग त्यही प्रार्थना गर्छौँ, भोलि कमसेकम यो जुन गाँठो छ, गाँठो चाहिँ को फुकाउने काम होस् र त्यसपछिका दिनमा हामी फेरि छलफल गरेर पर्सेली जनताको राय सल्लाह लिएर, यहाँका सम्बन्धित हामी अगुवा अग्रजसँग सल्लाह लिएर हामी एकदम भवनको निर्माणमा हामी सुरुमा भनिहाले विकल्प रहितको सङ्कल्प छ।
फुकाउने काम होस्?
भवन निर्माण नहुन्जेलसम्म हामी थक्नेवाला पनि छैन, चुप लागेर बस्नेवाला पनि छैन। त्यसको लागि हामी जे पनि गर्न हामी तयार छौँ।
हवस् त, यस्तो समसामयिक विषयमा चाहिँ खास गरेर यो जनतासँग प्रत्यक्ष जोडिएको स्वास्थ्य जस्तो विषयमा यहाँहरू गम्भीर हुनुहुन्छ, यहाँहरूको गम्भीरता चाहिँ जायज छ। हामीलाई यस्तो व्यस्तताको बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि सम्पूर्ण हाम्रो रेडियो परिवारलाई पनि मेरो तर्फबाट यो अब तपाईँहरू नयाँ सञ्चालन गर्नुभएको पहिलोचोटि तपाईँहरूले कमसेकम तपाईँहरूको पनि पत्रकार महासङ्घको अध्यक्षजीले पनि हिजो पनि सम्बोधन र एकबद्धता पनि जनाउनु भयो कार्यक्रम र्यालीमा। त्यो भएर तपाईँहरूको पनि साथ सहयोग, देशको चौथो अङ्ग भनेको तपाईँहरू नै हो, तपाईँहरूको पनि त्यहाँ खाँचो छ। तपाईँहरूले यो सम्बन्धित ठाउँमा यस्तै यस्तै बेलामा आवाजहरू, तपाईँहरूको आवाज जोरदार ठाउँमा पुगोस् र समयमा निर्णय होस् र तपाईँहरूको साथ सहयोगको पनि हामी अपेक्षा लिएका छौँ। धन्यवाद।
र धेरै धेरै धन्यवाद अहिलेसम्म हामीलाई सुनिराख्नु भएको र हामीलाई हेरिरहनु भएको, नेपाल पोस्ट टिभीमा आएर यो भिडियो हामीलाई हेरिरहनु भएको र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा यो बहस छलफल सुनिरहनु भएको, सीमाञ्चल बहससँग जोडिरहनु भएको तमाम हाम्रा श्रोता र दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा नागरिकसँग जोडिएको यो विषय हो नारायणी अस्पताल। यसको विषयमा भोलि न्यायालयबाट शुभ सङ्केत आओस् भने हामीले पनि अपेक्षा र आशाको साथ आजको कार्यक्रमबाट म मनोज पटेल र राजेश्वर शाह तेली ज्यूसँगै म मनोज पटेल ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।